ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, आज म विशेष रूपमा यदि नाग पञ्चमीको दिन रहेको छ साउन 17 गते, यदि तपाईँ आज यो नागे पञ्चमीको पूजा गरेर यदि राति सपनामा तपाईँ सेतो सर्प देख्नुहुन्छ भने जीवनमा तपाईँ अरबपति, करोडपति, जीवनको तपाईँ राजा या उच्च पद प्रतिष्ठा प्राप्ति गर्नुहुनेछ। सेतो नागको दर्शन गर्नु भने तपाईका आजबाट दुःख, कष्ट, भय, रोग, ऋण सबै समाप्त भए तपाईले अवश्य ज्ञान प्राप्ति गर्नुहुनेछ। तपाईको घरमा खुसियाली आउनेछ, सम्पूर्ण देवी देवताको कृपा प्राप्ति हुनेछ। अचानक तपाईका जीवनमा शुभ फलको वृद्धि हुनेछ। रातारात तपाईको भाग्य आजभन्दा भोलि, भोलिभन्दा पर्सि तपाई चम्कँदै जानुहुनेछ। जीवन सफल बन्नेछ। आँटेदागेका सब सम्पूर्ण कार्यहरू तपाईका सफल हुनेछन्। दर्शकबिनहरू, आज म अत्यन्तै महत्त्वपूर्ण टिप्सलाई नै आज तपाईको बीचमा यो यदि आज नागे पञ्चमीको दिनमा यदि राति सुत्दाखेरि आज तपाईले यो चिज सेतो नाग देख्नुभयो भने सोच्नुहोस् तपाईका जीवनका दुःखहरू पखालिए। र दर्शकबिनहरू, सपनामा हाम्रो मनोविज्ञान र सुतेको सपनामा हाम्रो शरीरलाई छोडेर हामी अन्तै घुमिरहेका हुन्छौँ। सपनामा धेरै कुराहरू देखिरहेका हुन्छौँ र सपनामा यदि सेतो चिजको पशु या सेतो सर्प या कुनै पन्छीहरू देखिए भने, यदि सेतो नाग देख्नुभयो भने तपाईको भाग्य खुल्यो र तपाई चम्कनुहुनेछ। राधे राधे, ओम नमः शिवाय। दर्शक महानुभावहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र कमेन्ट गर्न नबिर्सनुहोला। आउनुहोस्, आज म तपाईलाई यस्ता 12वटा कुरा, विशेष 16वटा कुरा तपाईलाई आज विशेष रूपमा सेतो नाग देखे के हुन्छ, तपाईको कतिको भाग्यमानी हुनुहुन्छ, को कोले देख्नुहुन्छ कमेन्ट गर्नुहोला भोलि। र दर्शक महानुभावहरू, यदि तपाईले अक्सर सेतो सर्प सपनामा आएको देख्नुभयो, तपाईसँग बेरिन्छ, टाउकोमा आएर बेरिन्छ, हातमा आएर बेरियो, शरीरमा आएर बेरियो, तपाईको खुट्टामा आएर सेतो नाग यदि बेरियो भने तपाई जीवनमा कि राजा कि प्रधानमन्त्री कि उच्च पद प्रतिष्ठा लग्जरी लाइफ जीवनमा जिउनुहुनेछ। अवश्य पनि तपाईको जीवनमा धन दौलतको वर्षै वर्षा हुनेछ। आजबाट यदि तपाईले देख्नुभयो भने भोलिबाट तपाईका दुःखहरू पखालिनेछन्। जीवनमा धन सुख सम्पत्ति अवैध रूपमा प्राप्ति गर्नुहुनेछ। कहिल्यै पनि त्यो दुःख र रुन पर्ने दिन आउने छैन। यसैगरी आजको दिन नागपञ्चमी साउन 17 गते छ र यदि तपाईले राति सुत्दाखेरि यदि आज कुनै पनि सेतो नागलाई देख्नुभयो भने, जो सेतो नागलाई अत्यन्त शुभ मानिन्छ, कालो सर्पलाई चाहिँ अलिकति अशुभ मानिन्छ र यदि सेतो सर्प या सेतो नाग देख्नुभयो भने तपाईको ज्योतिष शास्त्र अनुसार सेतो सर्प देख्नुभयो भने अत्याधिक बेहद शुभ मानिन्छ। र विशेष रूपमा सपनामा यदि तपाईले आफ्नो शिरमा आएर सर्प बस्यो भने शुभ प्रभावहरू, धनको वर्षातहरू, अचानक गुप्त धनहरू, लटरी, भाग्य चिट्टा, पैतृक सम्पत्ति, कहीँ फसेको धनहरू अचानक वृद्धि हुन सक्ने सम्भावना मानिन्छ। सेतो नाग देख्नु अत्याधिक शुभ मानिन्छ र जसले गर्दा तपाईको हर मनोकामनाहरू, मनका इच्छाहरू अत्यन्तै पूर्ण हुनेछन्, भाग्य उदय हुनेछ। नाग पञ्चमीको दिनमा आज विशेष रूपमा गाई, यदि तपाईले सेतो गाई देख्नुभयो भने सोच्नुहोस् स्वयं तपाईको घरमा महालक्ष्मीको वास हुँदैछ। महालक्ष्मी तपाईको घरमा आउनुभएको छ, धन दौलतको वर्षा हुँदैछ र तपाईले उन्नति प्रगति गर्दै हुनुहुन्छ। शान्तिको प्रतीक मानिन्छ गौमातालाई, विशेष रूपमा महालक्ष्मीको प्रतीक मानिन्छ। 33 कोटी देवता कुल पितृहरूले वास गरेको शरीर र धर्म तीर्थहरू सबै तपाईको घरमा आउनेछन्, सबै देवी देवताहरू आउनेछन्, जसले गर्दा तपाईको जीवन अद्भुत तपाईको दृश्य सफल बन्नेछ। दर्शकबिनहरू, यसै गरी सपनामा सेतो नाग यदि देख्नुको अर्थ राहु केतुको नामक देवता भए पनि तपाईका प्रसन्न हुनेछन्। यदि सेतो नाग आज तपाईले सपनामा देख्नुभयो भने राहु केतुको दोष जीवनभरि अन्त हुनेछ, कहिल्यै पनि पीडा दिने छैनन्। राहु केतु देवता दुवै आज नाग पूजा गरेका व्यक्तिहरूलाई अवश्य पनि प्रसन्न भएर आशीर्वाद दिँदैछन्। तपाईको जीवनमा दिन प्रतिदिन उन्नति र प्रगतिहरू, दिन प्रतिदिन उन्नति र प्रगति गर्नुहुनेछ। कहिल्यै पनि अप्ठ्यारा परिस्थिति र बाधाहरू आउने छैनन्। सेतो नाग देख्नुको अर्थ संकेत भोलेनाथ र नाग देवता पनि प्रसन्न भएको संकेत हो। आज यदि तपाईले सपनामा कहिल्यै पनि कुनै दिन पनि देख्नु भए पनि यसै पनि शुभ हो र आजको दिन तपाई देख्नुहुन्छ भने सपनामा नाग देवता देख्नु, सेतो नाग देख्नु भनेको स्वयं तपाईको जीवनका दुःखहरू पखालिनु, भोलेनाथ शिवशंकर प्रसन्न हुनु, नाग देवता प्रसन्न हुनु संकेत हो। र यस कारणले गर्दा जीवनका हरेक दुःखहरू पखालिएर धन दौलतको वृद्धि हुनेछ। राति सुत्ने समयमा यदि तपाईले सपनामा सेतो सुनहर चम्किलो नाग देख्नुभयो भने यस्तोमा तपाईको किस्मत खुल्छ। उच्च पद प्रतिष्ठा जुन कामको लागि जाँदै हुनुहुन्छ त्यो कामहरू सफल बन्नेछन्। तपाईको भाग्य चम्कनेछ। तपाईको जीवनमा धन दौलत समृद्धिहरू प्राप्ति हुनेछन्। सोच्दै नसोचेका अपार सफलताहरू पनि प्राप्ति हुनेछन्। भाग्य खोल्नेछ, भाग्यको ढोका खोलिनेछ, चमत्कार तपाईको जीवनमा हुनेछ, दुःख कष्टहरू पखालिनेछन्। यसै गरी सेतो नाग देख्नुको अर्थ पूर्वजन्महरूको आशीर्वाद प्राप्ति गर्नु हो। यदि सपनामा कसैले सेतो नाग देख्नुभयो भने तपाई अरबपति त अवश्य हो, तपाईको जीवन पनि सुख हुन्छ र समृद्धि हुन्छ। पितृहरू प्रसन्न, पूर्वजनहरू प्रसन्न भएर आशीर्वाद प्रदान गर्ने गर्दछन्। दर्शक महानुभावहरू, यसै गरी सपनामा सेतो नागलाई समात्नु बहुतै अत्यन्त शुभ संकेत हो र दरिद्रहरू टाढा हुनेछन्, धनको वृद्धि हुनेछ, धनको कमी कहिल्यै हुने छैन र कहिल्यै सकिने छैन। पैतृक सम्पत्ति मिल्ने संकेत हो तपाईको लागि। अवश्य पनि तपाई रातारात बन्नुहुनेछ करोड र अरबपति। सपनामा सेतो नागको जोडी देख्नुभयो भने पूर्वजनहरूको आशीर्वाद प्राप्त गरेर जीवनमा लग्जरी लाइफ जीवन जिउनुहुनेछ। हमेसा हमेसा तपाईलाई खुसी, शान्ति, समृद्धि प्राप्ति हुनेछ। कुनै पनि व्यक्तिले सपनामा यदि सेतो नागको काँचुली देख्छ भने शुभ संकेत हो। जीवनमा नयाँ नयाँ जीवनको प्रारम्भ हो, दुःखहरू पखालिएर नयाँ जीवनको प्रारम्भ हुनु संकेत हो। र सपनामा कसैले सेतो नाग काटिएको अर्थ भने केही परेशानीहरू टाढा हुनेछन्, जीवनमा परेशानी टाढा हुनेवाला छ र तपाईलाई बाधाहरू आउने छैनन्। सपनामा सेतो नागको बच्चाहरू जसले देख्छ जहर सम्बन्धी परेशानीहरू सम्पूर्ण जति पनि बाधाहरू छन् ती अन्त हुनेछन्, जीवनमा भाग्य उदय हुन्छ। सेतो नागको फन फैलाएको देख्नुभयो भने यसले अर्थ धन लाभ हुने सम्भावना, अत्याधिक धन लाभ हुन्छ, धेरै धन लाभ हुन्छ, राजा बन्नुहुनेछ, राजगद्दीमा वास गर्नुहुनेछ। यदि सपनामा कुनै पनि व्यक्तिले सेतो नाग तपाईको पछाडि लाग्नुको अर्थ हो तपाईको अबको वक्त तपाईको लागि पछाडिबाट कुरा काट्ने व्यक्तिहरू छोड्ने छन्, तपाईका लागि अन्त गर्ने छन्, मित्रताको भावना राख्ने छन्, शत्रुहरू अन्त हुनेछन्। यो अत्यन्तै महाशक्तिशाली हो। र यसै गरी सपनामा सेतो नाग जलमा देखाइदिनुको अर्थ हो हर इच्छाहरू पूर्ण हुनु, तपाईलाई जीवनमा राहत मिल्नु, समस्या तनाव आदिबाट मुक्ति प्राप्त गर्नु, छिट्टै इच्छा पूर्ण हुनु संकेत हो। र यदि तपाईले सपनामा सेतो नाग देख्नुको अर्थ सबै मुसिबतहरू अन्त हुनु हो र तपाईको भाग्य उदय हुनु हो। दर्शक महानुभावहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। नयाँ नयाँ हुनुहुन्छ भने पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। राधे राधे, ओम नमः शिवाय। हामी फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ। जय मातादी।
ॐ श्री गणेशाय नमः।